जय मसीह सबैजनालाई। यस सुन्दर बिहानी म फेरि पनि यहाँहरूको सामु परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। हिजो हामीले महिलाहरू सेवकाईमा समस्या भएका बाइबलका खण्डहरूको शीर्षक अन्तर्गत के महिलाहरू पुलपिटमा उभिन सक्छ भन्ने विषय हामी बाइबलको वचनहरूबाट ईश्वर शास्त्रीहरूको विचारहरू मैले तपाईहरूको सामु प्रस्तुत गरेको थिएँ। आज पनि त्यसै भागको सिलसिलाको दोस्रो भाग म लिएर तपाईहरूको सामु उपस्थित भएको छु। व्यवस्था र मर्यादा आवश्यक थियो। महिलाहरू प्राय शिक्षित नभएकाले समस्याहरू अझ बिग्रेर जान्थे र तिनीहरू आफ्नो अचानक प्राप्त भएको मुक्ति त्यसरी देखाउन चाहन्थे जसरी दबिएका मानिसहरूमा आफ्नो नयाँ स्वतन्त्रता देखाउने प्रवृत्ति हुन्छ। तिनीहरू सधैँ बाहिर महिला चोकमा राखिएका थिए। अब तिनीहरू भवनभित्र आउन सक्थे, जहाँ तिनीहरूले सबै कुरा देख्न र सुन्न सक्थे। उनीहरूलाई अदालतमा सधैँ बाहिर राखिएको थियो। अब तिनीहरू भवनभित्र आउन सक्थे, जहाँ तिनीहरूले गर्न सक्छन्। यो कुरा चाखलाग्दो थियो। यसले तिनीहरूका आत्मामा जोस भर्यो। कोही स्पष्ट बोल्नेहरू थिए, अरू घमण्डी र कोलाहल गर्नेहरू थिए। अझ अरूमा कहिले तृप्त नहुने जिज्ञासा र उत्सुकता थियो। यो एउटा नयाँ आयाम थियो, तर महिलाहरूलाई आराधना गर्नेहरूको समूहमा आउन दिएको नयाँ स्वतन्त्रताको नयाँ सीमाद्वारा पहिल्यैबाटै तनावग्रस्त बनेका यहुदी पुरुषहरूका लागि महिलाहरूको उपस्थिति र बकबक एउटा अपराध थियो। जब यी महिलाहरूले मण्डलीमा गरिएका छलफलहरू सुने, तिनीहरूमध्ये कोही कोहीले आफ्ना पतिलाई कराएर बोलाउन, अर्थहरू सोध्न छाड्न सकेनन्, वा कसैले कुनै विषयमा आपत्ति गर्थ्यो वा छलफलमा भाग लिन्थ्यो वा प्रश्न गर्थ्यो वा अगमबानी गर्थ्यो र त्यसको अर्थ पनि खोल्थ्यो। र सामान्यतया अव्यवस्थित रूपमा महिलाहरू बस्ने भागबाट होहल्ला गर्थे जुन पुरुषहरूले सुन्दथे। स्मरण रहोस्, यो आन्दोलन विश्वमा सबैभन्दा पहिलो मुक्ति प्राप्त गर्ने महिलाहरूको अभिव्यक्ति थियो। तिनीहरू ख्रीष्टमा आफ्नो स्वतन्त्रताको नयाँ भूमिकामा प्रशिक्षित वा अनुशासित थिएन। मण्डलीभित्र बस्नु र पहिलो पटक सबै कुरा सुन्न र हेर्न पाउनु तिनीहरूका निम्ति एउटा ठूलो अनुभव थियो। तिनीहरूले आफूलाई संयमित गर्न सिकेका थिएनन्, त्यसैले तिनीहरूले आफूले सोचेको वा महसुस गरेको कुरा केही नसोची बोल्थे। पावलले यस नयाँ विश्वासमा स्वतन्त्रतामा केही व्यवस्था र मर्यादा स्थापित गर्न खोजिरहेका थिए। ती महिलाहरूले आफ्नो नयाँ स्वतन्त्रता प्रकट गर्दै पछिल्लोतिरको महिला चिच्याएर बोलेका तिनलाई पूर्ण रूपमा अनुचित लाग्यो। तिनीहरूले त्यसरी प्रश्नहरू सोध्नु वा तिनीहरूका आफ्नो नयाँ स्वतन्त्रतालाई जोड दिँदै अगमबानीहरू गर्नु वा शिक्षाहरूबारे बहस गर्नु उचित आचरण थिएन। महिलाहरूले जुन कुरा आफूलाई प्रकट गरिएको महसुस गर्थे त्यो तिनीहरूले पुरुषलाई सिकाउने चलन थिएन। केटाकेटीहरू रोइरहेका र महिलाहरू पुरुषहरूको ध्यानाकर्षण गर्न चिच्याइरहेका देखिनु एउटा शर्मलाग्दो दृश्य थियो।
त्यस्तो कुरा भर्खरै विश्वासमा आएका यहुदी पुरुषहरूका लागि शर्मको कुरा हुन्थ्यो। त्यस समस्याका निम्ति केही गर्नुपर्छ भनी पावलले जान्दथे। ती महिलाहरूले आफ्नो नयाँ स्वतन्त्रताको शोषण गरिरहेका थिए र तिनीहरूले ख्रीष्टमा प्राप्त आफ्नो नयाँ भूमिकालाई सही रूपले काममा ल्याउन सिक्नु पर्थ्यो। यो परिस्थितिजन्य प्रसङ्ग हो जसमा पावलले मण्डलीको भेलामा महिलाहरूको व्यवहारको बारेमा निर्देशनहरू दिएका थिए। ती ऊर्जावान र अप्रशिक्षित महिलाहरूले उठेर सभामा बाधा पुर्याउनु सुहाउँदो वा उपयुक्त कुरा थिएन। तिनीहरूमध्ये कोही कोही आवेगपूर्ण थिए जसले आफ्नो अपरम्परागत अवस्थामा पुरुषहरूसँग सार्वजनिक रूपमा मुद्दा उठाउँथे, तर्क गर्थे वा आफ्नो कुरालाई खुल्ला रूपमा सिकाएर मानिसहरूलाई मनाउने कोसिस गर्थे। यस्तो अवस्थामा एउटा बलियो इच्छाशक्ति भएको गाउँकी महिलाले उत्पन्न गर्न सक्ने अव्यवस्था र खलबलीको कल्पना गर्नुहोस् त। अझै पनि धेरै देशहरूमा जहाँ महिलाहरूलाई अझै जातीय प्रथाको साङ्लाहरू बाँधेर राखेको छ, तिनीहरूलाई पशुहरूलाई जस्तै किनबेच गरिन्छ। तिनीहरू पुरुषहरूको अधीनतामा हुन्छन् र उनीहरूद्वारा प्रयोग गरिन्छन्। धेरैवटा ठाउँका मूर्तिपूजक रीतिविधिमा महिलाहरूलाई भाग लिन दिँदैन वा बलि दिने कार्यहरूमा उपस्थित हुन निषेध गरिन्छ। तिनीहरूलाई थिचोमिचो गरिएको छ र स्वतन्त्र रूपमा आफ्नो कुरा भन्न सक्दैन। आज धेरैवटा देशमा जब ती मानिसहरू विश्वासमा आउँछन् र जब ती महिलाहरूले ख्रीष्टमा आफ्नो नयाँ स्वतन्त्रता थाहा पाउँछन्, तब एक स्वतन्त्र क्रिस्चियन महिलाको रूपमा आफ्नो नयाँ भूमिका सुहाउँदो हुन तिनीहरूलाई केही समय लाग्छ। एउटा प्रचारकले आफ्नो अनुभव यसरी बताउँछन्, अविकसित क्षेत्रहरूमा मैले त्यस्तै अन्योलता देखेको छु जुन पावलले अनुभव गरेका थिए। मैले होहल्ला मच्याउने अशिक्षित गाउँले महिलाहरूलाई त्यस विषयमा घरमा गएर कुरा गर्नुहोला भन्नु परेको थियो। केही मुस्लिम देशहरूमा महिलाहरूले अझ पनि आफ्नो अनुहारमा घुम्टो हाल्छन्, किनकि तिनीहरूका पति बाहेक अरू तिनीहरूका अनुहार देख्नु अपमानको कुरा मानिन्छ। उनीहरू सार्वजनिक ठाउँमा असहज महसुस गर्छन्। सुसमाचारको सन्देश सुनेर तिनीहरू धेरै उत्साहित हुन्थे अनि तिनीहरूले चर्को स्वरमा बोलेर कराएर आफ्नो पतिहरूलाई प्रश्नहरू गरेर मैले भनिरहेका कुराहरूको अर्थ सोधेर हाम्रो सेवामा बाधा पुर्याउँथे। त्यस्तै पावलले यस्तै परिस्थितिको सामना गरेका थिए र मण्डलीलाई विभाजन र बदनाम हुनबाट जोगाउनका लागि तिनले केही व्यवहारिक समाधान दिनुपरेको थियो। बोल्न निषेध गरेको। महिलाहरूलाई चुप गराउन प्रयोग गरिने एउटा खण्ड पहिलो कोरिन्थी 14 अध्यायको 34 र 35 हो। किङ जेम्स संस्करणमा यस्तो लेखिएको छ, तिमीहरूका महिलाहरू मण्डलीहरूमा चुप लागुन्, किनकि तिनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भएर रहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ। अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्ना पतिहरूलाई सोधुन्। यदि पावलले मण्डलीको सेवामा कुनै पनि महिलाले आफ्नो मुख खोल्ने वा कुनै प्रकारले आफ्नो आवाज निकाल्ने विरुद्धमा यो आदेश दिएका हुन्थे भने यो कुरा तिनले केही अध्यायहरू अघि दिएका निर्देशनहरूको स्पष्ट विरोधमा हुनेछ। यही पत्रको अध्याय 11मा पावलले महिलाहरूले प्रार्थना र अगमबानी गर्ने तरिका र आचरणबारे स्पष्ट निर्देशन दिन्छ। मण्डलीको सेवामा महिलाहरूको सहभागिताको विषयमा यी स्पष्ट निर्देशनहरू दिएपछि के अब पावलले फनक्क फर्केर ती निर्देशनहरू खारेज गर्छन् र मण्डलीमा सबै महिलालाई मण्डलीमा चुप लाग्ने निर्देशन दिन्छन् त? निश्चय पनि होइन। यहाँ यस्तो कुनै कुरा छैन। आदरणीय प्रभुमा प्रियजनहरू, आज हामीले महिलाहरू सेवकाईमा केही समस्या भएका बाइबल खण्डहरू शीर्षकको दोस्रो भागलाई अध्ययन गरेका छौँ। आजको यस भागलाई म यहीँ राख्न चाहन्छु। अर्को तेस्रो भाग लिएर म तपाईँहरूको सामु उपस्थिति हुनेछु। सबैजनालाई जय मसीह, परमेश्वरको महिमा होस्।